ल, हाम्रो संस्थामा पनि फोलिक एसिड नामक ट्याब्लेट चाहिँ अहिले उपलब्ध छ है। सम्बन्धितलाई हाम्रो स्वास्थ्य संस्थामा अहिले फोलिक एसिड नामक ट्याब्लेट रहेको छ, प्राप्त भएको छ हामीलाई। हजुरहरूले सम्बन्धित व्यक्तिले चाहिँ यो लगिदिन हुन म अनुरोध गर्दछु। फोलिक एसिड ट्याब्लेट यो भनेको चाहिँ भिटामिन B9 समूहको एउटा पर्दछ। यो भनेको चाहिँ भिटामिन B9 समूहभित्र पर्दछ। यसले चाहिँ नयाँ शिशुमा नयाँ कोष डेभलपमेन्टमा विकास गर्छ। यसले चाहिँ नयाँ कोषको विकासमा चाहिँ मद्दत गर्छ, डिएनए निर्माणमा पनि मद्दत गर्छ। यो चाहिँ यसको काम के हो भने यो चाहिँ कसको लागि हो भने यो चाहिँ नयाँ गर्भवती आमा, 3 महिनाभित्रको गर्भवती आमा र नयाँ सन्तान जन्माउने योजना गरिरहेका दम्पतिको लागि अत्यन्तै उपयोगी हो। यो चाहिँ तपाईँ सन्तान जन्माउने योजना बनाउँदै हुनुहुन्छ भने श्रीमान र श्रीमतीले दुवैले सन्तान जन्माउने प्रक्रियामा जानुभन्दा अगाडि, यानि कि इन्टिमेसी सेक्स प्रक्रियामा जानुभन्दा 3 महिना अगाडिदेखि दिनमा एक ट्याब्लेट महिला र पुरुषले नियमित सेवन गर्नुपर्छ र गर्भ रहेको सुनिश्चित भए पछाडि पुरुषले छोड्ने, महिलाले मात्र अझ 3 महिनासम्म चाहिँ यो ट्याब्लेट चाहिँ नियमित खानुपर्ने हुन्छ। किन खानु पर्दछ भने यो गर्भ शिशुको कहिलेकाहीँ बच्चाको चाहिँ जन्मजातै चाहिँ मेरुदण्डको राम्रो विकास भएको हुँदैन, न्युरो ट्युब डिफेक्ट भएको हुन्छ, यानि कि मेरुदण्डको राम्रोसँग विकास नभएको, स्पाइनल बायोफिडा भएको मेरुदण्डमा चाहिँ अनि स्पाइनल कर्डमा चाहिँ स्पाइनल बायोफिडा भएको हुन्छ, जन्मिने शिशु हुन्छ भने कहिलेकाहीँ एनेन्सेफाली भएको शिशु जन्मिने हुन्छ, आधा टाउको भएको, ठुलो टाउको भएको, टाउको माथि टाउको भएको शिशु जन्मिने हुन्छ, ब्रेन डेभलपमेन्ट राम्रोसँग नभएर भने त्यसको लागि चाहिँ यो औषधि चाहिँ, यो ट्याब्लेट चाहिँ, यो सप्लिमेन्ट चाहिँ खानुपर्ने हुन्छ महिला र पुरुष दुवैजनाले। मेरुदण्डको विकास राम्रो हुनको लागि, त्यहाँको सेल्स राम्ररी विकास हुनको लागि र ब्रेनको डेभलपमेन्टको लागि चाहिँ यो औषधि चाहिँ खानुपर्ने हुन्छ। सुरुमा चाहिँ गर्भ योजना गर्नुभन्दा अगाडि चाहिँ महिला र पुरुष दुइटैले खानुपर्छ भने गर्भ रहेको सुनिश्चित भए पछाडि 3 महिनासम्म महिलाले मात्र खानुपर्ने हुन्छ। यदि गर्भ रहिसकेको छ, किन गर्भ रहनुभन्दा पहिला अथवा योजना गर्नुभन्दा पहिला अथवा इन्टिमेसी प्रक्रियामा जानुभन्दा 3 महिना पहिला किन खाने त है? किनकि यो समस्या अन्डाबाट पनि हुनसक्छ महिलाको, पुरुषको स्पर्मबाट पनि त हुनसक्छ नि। त्यही भएर महिला र पुरुषले 3 महिना पहिलादेखि चाहिँ खानुपर्ने हुन्छ। अन्डा र तपाईँको स्पर्मको क्वालिटी राम्रो बनाउनु, त्यो प्रब्लमहरू नहोस् भनेर। र बच्चा आमा स्वयंले म ल है म गर्भवती छु भनेर थाहा पाउनुभन्दा पहिला, आमा स्वयंले म गर्भवती छु भनेर थाहा पाउनुभन्दा पहिला नै त्यो शिशुको, गर्भ शिशुको स्पाइनल कर्ड बनिसकेको हुन्छ। त्यही भएर 3 महिना पहिलादेखि चाहिँ खानुपर्ने हुन्छ, ताकि स्पाइनल कर्ड र ब्रेन डेभलपमेन्टमा चाहिँ यो बन्नुभन्दा पहिलादेखि चाहिँ यसले चाहिँ मद्दत पुगोस् भनेर चाहिँ खानुपर्ने हुन्छ। र यदि कसैको चाहिँ गर्भ रहिसकेको छ भने पनि, 3 महिना पुरा भएको छैन भने पनि यो चाहिँ ट्याब्लेट चाहिँ खान सकिन्छ, खानुपर्ने हुन्छ। म चाहिँ जानकारीको लागि भिडियो हालेको, जसको जो व्यक्तिहरू म चाहिँ जो व्यक्ति अब प्लान गर्दै हुनुहुन्छ भने पनि आउनुहोस्, हाम्रो स्वास्थ्य संस्थामा उपलब्ध छ। जसको गर्भ रहिसकेको छ र 3 महिना पुरा भएको छैन भने पनि आउनुहोस्, हामीसँग उपलब्ध छ। जो महिला चाहिँ शङ्का लागिरहेको छ, गर्भ छ कि छैन भनेर शङ्का लागिरहेको छ, महिनावारी रोकिएको छ भने पनि आउनुहोस्, जाँच गरेर चाहिँ हामी यो उपलब्ध गराउने छौँ। मैले अस्ति दुई तिनजनालाई चाहिँ यो मेडिकलबाट भए पनि किनेर खानुहोस् भनेर चाहिँ भनेको थिएँ, जसमध्ये चाहिँ एकजनाले चाहिँ किनेर पनि खाँदै हुनुहुन्छ। मलाई मेसेन्जरमा फोटो पठाउनु भएको थियो, यो त आइरन जस्तो छ, हो कि होइन? आइरन हो सबैले भन्दैछन्, खै हेरिदिनु न, हो कि होइन फोलिक एसिड भनेर चाहिँ मेसेन्जरमा फोटो चाहिँ पछाडिपट्टिको फोटो खिचेर पठाउनु भएको थियो। उहाँ चाहिँ खाइराख्नु भएको छ। अनि एकजना अर्को आमा चाहिँ लिने विचारमा हुनुहुन्थ्यो। यदि तपाईँसँग यो भिडियो पुग्छ भने आउनुहोस्, यहाँ चाहिँ अहिले निःशुल्क रूपमा हामी उपलब्ध गराउँदैछौँ। निःशुल्क रूपमा अहिले हामी उपलब्ध गराउँदैछौँ, हामी नभनौँ, नेपाल सरकार चाहिँ अहिले उपलब्ध गराउँदैछ। यहाँ चाहिँ हामीले पनि प्राप्त गरेका छौँ। मेडिकलमा पनि यो सबै ठाउँमा नपाउँदो रहेछ। योभन्दा पहिला पनि धेरैजनालाई मैले पठाएको मेडिकलबाट लिएर खानुहोस् भनेर, तर मेडिकल पनि पाउनु भएको थिएन, किनकि धेरै कम जानकारी छ यसको बारेमा। त्यही भएर चाहिँ अब मेडिकलमा पनि नचल्ने हुनाले, अब त्यति माग नभएको हुनाले उहाँहरूले पनि ल्याइदिनु हुन्न नि त। तर यहाँ चाहिँ हामीले पाएको छौँ, अहिले यति मात्र 250 ट्याब्लेट पाएको छौँ। अहिले आएर लिइदिनु हुन अनुरोध गर्दछु।